हमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका विभिन्न तह तबकाका व्यक्तित्वहरूसँग विशेष र रोचक र घोचक कुराकानी गर्ने गर्छौँ। तर आज हामी देशको लोकप्रिय व्यक्तित्व, गायक र झन्डै नायकमा पनि पुगिसक्नुभएका र नायकसँग राम्रो सम्बन्ध विकसित गर्न सफलता प्राप्त गर्नुभएका व्यक्तित्वसँग छौँ, राजेशपाल राई आज हाम्रो बीचमा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु राजेशजी।
धन्यवाद,
तपाईँ सधैँ सदाबहार हुनुहुन्छ।
Thank you.
यो कार्यक्रममा आउँदाखेरि तपाईँ र मेरो पहिलो अन्तर्वार्ता हो।
हो,
तपाईँ ह्यान्डसम हुनुहुन्छ, जस्ताको त्यस्तै हुनुहुन्छ, किन राजपाल राईजी?
म जस्ताको तस्तै रहनुको एक अर्थ मेरो एज त्यति साह्रो ढल्किसकेको छैन र एक म सकारात्मक सोचमा अगाडि बढिरहेको छु। जो सकारात्मक सोचबाट अगाडि बढ्छ, जो असल चिजलाई एप्रिसिएसन गर्छ, त्यो व्यक्ति सधैँ
उसमा तपाईँको सकारात्मक सोच छ।
म राख्ने कोसिस गर्छु।
उसमा तपाईँको उमेर बताउनुहोस् त आज धमलाको हमलामा
म के छ भने गणित अङ्कमा म अलि चाहिँ एकदमै खतम विद्यार्थी परेँ, त्यो कारण 17देखि म गर्नै आउँदैन, 17 छु म।
17 हुनुहुन्छ तपाईँ, तर तपाईँको लाइसेन्समा छ नि, तपाईँले नेपालमा पहिलो पटक डिजिटल लाइसेन्स लिनुभएको, त्यसमा तपाईँको वर्ष कति छ? राम्रोसँग तपाईँले पढ्नु भएको छ?
त्यो
अहिले निकाल्न सक्नुहुन्छ तपाईँ?
मैले सक्दैन अहिले, त्यसलाई गाडीमा छोडेँ मैले लाइसेन्स।
गाडीमा छोड्नुभयो लाइसेन्स, तर तपाईँ 38 वर्ष पुग्नुभयो।
हजुर। किन तपाईँ यसरी खोल्नुहुन्छ बेकार होला?
होइन, वास्तविकता बताउनुहोस् न राजपाल राईजी, तपाईँ त सही कुरा बोल्ने कलाकार हो नि, होइन र?
38 अङ्क थाहा छ। हो, म सत्य बोल्छु, तर यो यसको विषयमा चाहिँ छ नि यो भित्रै राख्दा राम्रो हुन्छ जस्तो लाग्छ।
उसमा तपाईँ ह्यान्डसम हुनुहुन्छ होइन, त्यसलाई आजको दिनमा तपाईँ कायम राख्नको लागि एजको कुरा गर्न चाहनुहुन्न,
छैन, म ह्यान्डसम पनि छैन, म सकारात्मक सोच रहने र एउटा सिर्जनालाई विश्वास।
किनभने वर्षको कुरा गर्दाखेरि तपाईँलाई के घाटा हुन्छ र?
घाटा त कुनै पनि चिज बताउँदा पनि केही घाटा त हुँदैन, खालि बाउन्ड्रिज कति,
तपाईँले बताउनु पर्छ कुनै दिन एक दिन राजपाल राईको वर्ष कति भएछ भनेर मान्छेले सोधिरहेछन् अहिले,
बाउन्ड्रिज कति हो भन्ने मात्रै हो। किन सोध्छन्?
धमलाको हमलामा उहाँले खुलासा गर्नुहुन्छ भनेर।
धमलाको हमला मात्र सोधिरहेको छ, अरूले सोधेका छैनन्।
तर जनताले जान्न चाहेका छन्। राईजी, तपाईँ बताइदिनुहोस् आज तपाईँको एज कति वर्ष हो?
म 17 हो, 17 हो।
17 वर्ष। आज तपाईँले यो कार्यक्रममा म आज यति वर्षमा प्रवेश गरेँ, मेरो वर्ष यति हो भनेर भनिदिँदा के हुन्छ भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् त।
गीता ल्याउनुहोस् न, या कुरान ल्याउनुहोस्, या त किराँत मुन्दुम ल्याउनुहोस्, छोएर भनौँ ल।
तर ट्राफिकले मलाई भनिसकेको छ तपाईँको बारेमा, तपाईँले लाइसेन्स लिँदाखेरि उसमा तपाईँको उमेर भनिदिँदाखेरि युवतीहरू भाग्छन् भनेर,
ट्राफिकको विश्वास गर्नुभयो तपाईँ। अब मलाई युवतीसँग डराउनु पर्ने आवश्यक पनि छैन। मैले आवश्यक छ त मैले राम्रो गीत सङ्गीत गरेँ कि गरिनँ, त्योसँग डर र
तर तपाईँसँग युवतीहरू धेरै नजिक हुन चाहन्छन् नि त, लालायत छन् नि त। राजपाल राईजी, तपाईँ सेलिब्रेटी हो यो देशको,
त्यो त पुरुषहरू पनि हुनुहुन्छ नि। हो, म केही काम गरिरहेको छु गीत सङ्गीत मार्फत।
तपाईँ अविवाहित हुनुहुन्छ। तपाईँले आज वर्षको कुरा गर्दाखेरि युवतीहरूले यति वर्ष हुनुभएछ राजपाल राई भनेर भन्छन् भनेर तपाईँ
मैले 17 भने त, मैले 17 3 पटक त भनिसकेँ। पटकौँ पटक पटकौँ पटक पटकौँ पटक भनिसकेपछि गलत चिज पनि सत्य हुन्छ भन्ने कुरो हजुरलाई थाहा छैन जस्तो छ।
17 दुना 34 त तपाईँ नआइसक्नु भएको छ। त्यसो भए तपाईँको एजको कुरा गर्दाखेरि अहिलेको अवस्थामा तपाईँ 17 हुनुहोला, 34 हुनुहोला, 38 हुनुहोला होइन, त्यतातिर हामी बहस आगामी दिनमा गरौँला होइन, 28मै नहुन होइन, 28मा तपाईँ आउनुभयो अहिले होइन, 28 नै होला होइन राजपाल राईजीको वर्ष होइन।
28 होला, 28 चाहिँ किन भन्नुहुन्न? हो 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 हो।
अब हामी लागौँ, तपाईँले गीतमा जुन किसिमको स्वर दिनुहुन्छ नि, अत्यन्त मिठास छ नि, यो कसरी आयो?
हजुर, thank you. गीत सङ्गीत एक किसिमले भावना अन्तरात्माबाट चाहिँ प्रस्फुटन हुने एक किसिमको मिलनबिन्दु रहेछ। अब त्यो चिज मलाई कहीँ न कहीँ दिएको छ, म सिकेको।
उसो भए तपाईँ गीत गाउनुहोस् त आज यो कार्यक्रममा एउटा राम्रो गीत गाउनुहोस् त।
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ।
तपाईँको साथमा रहने युवती को होला आगामी दिनमा?
त्यो त मलाई थाहा छैन। पण्डितले पनि हरेक आम मानिसको हात हेर्छ, बताइदिन्छ, आफ्नो मृत्युको बारेमा बताउन सक्दैन। डाक्टरले हरेक बिरामीहरू निको पार्छ, आफ्नो मृत्युबारे बताउन सक्दैन।
तपाईँ भविष्यवाणी गर्नुहोस् त, तपाईँको विवाह कहिले हुन्छ?
यो 2-3 वर्षमा त पक्कै होला।
2-3 वर्षमा
हो।
युवतीहरूले कुरेर बसिरहन्छन् तपाईँलाई?
शेरबहादुर देउवाज्यूलाई 48 वर्षसम्म कुर्यो, सलमान खानलाई अझै 51 वर्ष कुरिरहन्छ, राजु समालज्यू मिज्यूलाई चाहिँ कति समेत कुर्यो म बताउन चाहन्न। त्यो त मलाई त कुर्नु के होला र, त्यो कुर्ला नि।
बताउनुहोस् आज तपाईँ। उसमा तपाईँलाई युवतीले कुरिरहेको छ,
कुरिरहेको भन्दा पनि कहीँ न कहीँ संजोग, कहीँ न कहीँ सोलमेट कहीँ न कहीँ भगवान्ले राखिदिएको छ, त्यसलाई म कुरेको हो।
काहीँ न काहीँ कुरिरहेको छ, तपाईँको भगवान्ले छुट्याइदिएको छ राजपाल राईको लागि यो केटी हो भनेर।
पक्कै छ, हो छुटेको छ, मलाई थाहा छैन अहिलेसम्म, तर छ कहीँ न कहीँ।
तपाईँले विवाह नगर्नुको रहस्य के हो त?
व्यस्तता,
होइन, धेरैले बिहा गरेका छन्, तपाईँलाई थाहा छ नि त।
त्यही त व्यस्तता
विश्वका धेरै महापुरुषहरू व्यस्तता जीवन बिताइरहेका छन्, व्यस्त छन्, क्रियाशील छन्, तर विवाह गर्ने त धेरै छन्, नगर्ने त कम छन् नि। राजपाल राई
हो। तर नगर्नेहरू पनि ज्यादातरमा छ नि त। अटल बिहारी वाजपेयीले पनि गर्नु भएन, कृष्ण प्रसाद भट्टराईज्यूले पनि गर्नु, सुशील कोइरालाले गर्नु भएन, सलमान खानले इभन त अहिलेसम्म गर्नु भएको छैन। हाम्रो नेपालमा हेर्नु भने कमल ओलीले अझै बिहा गर्नु भएको छैन, रेखा थापाले अझै बिहा गर्नु भएको छैन।
रेखा थापाले त गरिसक्नुभयो पहिला,
उहाँले होइन भन्नु ओके, तर मेरो त पहिलो नै भएको छैन।
अब दोस्रो विवाह गर्दै हुनुहुन्छ।
हो,
उसमा तपाईँ पनि नायिकाहरूसँग बिहा गर्न चाहनुहुन्छ।
चाहदिनँ। तर मैले अघि भने नि, यो कहीँ न कहीँ सोलमेट, कहीँ न कहीँ सोलमेट छ नि, यस हुनसक्छ।
तपाईँलाई मन पराउने नायिकाहरू त धेरै छन् नि राजपालजी।
यसमा म किटान गरेर भन्न सक्दिनँ।
तपाईँ किटान गर्नुहोस्, तपाईँलाई मन पराउने नायिकाहरू को को हो?
किटान यस्तो चिजमा हुँदैन सर।
किन हुँदैन?
किटान कस्तो चिजमा हुन्छ भने यहाँ भात खाने म अब खान्छु यसलाई सकाउँछु भन्ने किटान हुन्छ। बिहा भन्ने चिज, मृत्यु भन्ने चिज, जन्म भन्ने चिज किटानका साथ भन्न सक्दैन।
भगवान्ले लेखेर पठाएको हुन्छ।
त्यो कहीँ न कहीँ
2 वर्षभित्र राजपाल राईको विवाह हुन्छ,
हुन्छ भनेर ठोकुवा गर्दिनँ, हुन सक्छ हो।
हुन सक्छ। यदि 2 वर्षभित्र भएन भने तपाईँ विवाह गर्नुहुन्न।
होइन, त्यसो त्यता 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 नजाऊ।
अहिले क्लियर कट
तपाईँ यस्तो हमला गर्नुहुन्छ कि हरेक चिजलाई त्यो चिजलाई हो बनाउनुहुन्छ के। म राम्रो चिजलाई हो बनाउँछु।
किनभने तपाईँलाई थाहा छ नि त, 40 वर्ष काटिसकेपछि विवाह गरेर के फाइदा छ जीवनमा?
मैले भने नि 40 काटेकाहरूको त धेरै मैले उदाहरण ल्याएँ नि, लिएको छु नि। यो कुनै पनि शास्त्रमा पनि छैन रहेछ, यति वर्षमा बिहा हुनुपर्छ, यति वर्षमा गर्नै पर्छ भन्ने शास्त्रमा छैन, नगर्नै पर्छ भन्ने शास्त्रमा छैन।
उसमा नायिकाहरूमा तपाईँलाई मनपर्ने के के अधिकारी हो आजको दिनमा?
के के हो, रेखा थापाजी हुनुहुन्छ, प्रियङ्का कार्कीजी हुनुहुन्छ, उत्तिकै मित्रता छ हाम्रो।
तपाईँले के के अधिकारीलाई जहिले पनि माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भनेर भन्छन् मान्छेहरू, किन?
कलाकारिताको सम्बन्धको प्रेम त हुन्छ नि,
व्यक्तिगत प्रेमको सम्बन्ध हुँदैन जीवनमा।
त्यो त्यो हो। यो चिजलाई म ठोकुवा र किटान गर्दिनँ। हामी अहिले कलाकारिताको मित्रता मात्रै।
के के अधिकारीसँग तपाईँ सँगै हिँड्नुहुन्छ? हिजो पनि सँगै हुनुहुन्थ्यो।
के फरक पर्छ त मलाई हिँड्दा, तपाईँसँग पनि हिँड्छु नि म।
ए बाबा, ऋषि दाइ नमस्ते।
नमस्ते,
वाउ, सरप्राइज पो रहेछ त आज त।
को हुनुहुन्छ,
अब हजुरलाई चाहिँ म के भनेर सम्बोधन गरौँ?
को हो तपाईँ?
भन्नुहोस् तपाईँको नाम भन्नुहोस्।
दर्शन नमस्ते, दर्शन नमस्ते, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
क्या बात, क्या बात, क्या बात। को हुनुहुन्छ तपाईँको घरमा?
उहाँ हाम्रो बुढी आमैको छोरी हुनुहुन्छ।
ए जहिले जहिले चाहिँ बुढियामा आउनुहुन्छ।
हिजो अस्ति बुढी आमै आउनुहुन्थ्यो, हो, नेताहरूसँग कुरा गर्नुहुन्थ्यो।
सो आज देख्नुभयो त छोरी किन पठायो त तपाईँ?
हजुर, तपाईँको लागि होला नि त राजपाल राईजी।
त्यही त के देख्नुभयो।
आज ऋषि दाईसँग भेट भएको, आज म पनि जानु पर्यो भनेर आएको, ठ्याक्क हजुरसँग भेट हुन लेखा रहेछ। म फेरि हजुरको गीत साह्रै सुन्ने हेर्नु, अब कुरै नगरौँ
Thank you.
उहाँको गीत गाउनुहोस् त तपाईँ, राजपाल राईको गाई।
हजुरको। उहाँको गीत गाउनु। तिमी मेरो जिन्दगीको प्यारो साथी हौ, मैले पुज्ने देउता भन्दा तिमी माथि छौ।
क्या बात, क्या बात।
जिन्दगीका सुख दुःख सँगै काट्नु छ, जिन्दगीका सुख दुःख सँगै काट्नु छ, नाइ नभन्नुला, नाइ नभन्नुला। हजुरले पनि थप्ने कि?
नाइ भन्नु। ओ डोरी फुर्काले मन उडाइलान्छ तिम्रै सुर्ताले।
हे मन मेरो उडायो खैरो कपालले
वाह वाह।
वाह, यो बज्यूको आमा त शाश्वत छोरी रहेछ, सरस्वती बास गरेको राम्री पनि हुनुहुँदो रहेछ होइन।
भन्नु पर्यो है मैले चाहिँ।
Thank you, तपाईँले यत्रो स्वरको धनी मिलाइदिनु भयो, रूप पनि राम्रो।
अहिलेको अवस्थामा नायिकाहरूको कुरा गर्दाखेरि तपाईँको मनमा मस्तिष्कमा बस्ने नायिकाहरू धेरै छन्, अनि तपाईँलाई मन पराउने नायिका कतिजना होला भन्नुहोस् त?
होइन, नायिकाहरू आफ्नो हिसाबमा सक्षम हुनुहुन्छ र नै नायिका भएको सबैले
रेखा थापासँग तपाईँको राम्रो छ सम्बन्ध।
एकदमै सम्बन्ध राम्रो छ।
रेखा थापाले एकपटक मलाई भन्नुभएको थियो, म राजेश पाल राई जस्तो एउटा केटा चाहन्छु, उसँग म रहन चाहन्छु भनेर भन्नुभएको थियो।
त्यो उहाँको महानता हो। हाम्रो बिहा हुँदैन होला, तर एक हिसाबले म उहाँहरूलाई श्रद्धा गर्छु, उहाँसँग मेरो मित्रता छ, उहाँ कलालाई
उहाँसँग विवाह तपाईँको हुँदैन,
हुँदैन,
हुँदैन।
फेरि नहुन सक्छ पनि भन्दिनँ म।
त्यही त भने असम्भव भन्ने कुरा छैन जीवनमा,
यो चाहिँ यस्तो छ कि यो चिजहरू छैन हो, त्यो हो, यति त कोट्याउनु भयो तपाईँले।
होइन? केकी अधिकारीसँग, रेखा थापासँग तपाईँको विवाह पनि हुन सक्छ भविष्यमा।
म अहिलेलाई चाहिँ के भन्न सक्छु भन्दाखेरि हाम्रो मित्रता छ, कलाकारिताको प्रेम छ, तर जुन हिसाबले प्रेमलाई परिभाषा गरिन्छ अझै नेपालभित्र चाहिँ वैवाहिक जीवनमा लाने एक किसिमको प्रेम चाहिँ त्यो प्रेम सम्बन्ध चाहिँ हाम्रो छैन।
मित्रता छ, राम्रो मित्रता छ,
तर भगवान्ले कहीँ न कहीँ हामीलाई ठोकाएर सोलमेट बनाइदिएको छ भने नहुने भन्ने पनि छैन भन्नु खोजेको मात्र। तर अहिलेलाई तपाईँ निश्चिन्त रहनुहोस् कि हाम्रो मित्रता मात्रै छ।
हुन सक्छ
अहिले मित्रता छ, बिस्तारै अब सम्बन्धहरू बढ्दै जान्छ।
मित्रता, भविष्यमा प्रेममा परिणत पनि हुन सक्छ।
प्रेम त अहिले पनि छ नि, कलाकारिताभित्रको प्रेम, उहाँप्रतिको श्रद्धाको प्रेम छ नि। राम्रो नायिकाहरू हुनुहुन्छ, केकी अधिकारी, she is the best actress, Rekha Thapaji, Priyanka Karki. तपाईँलाई पनि एक हिसाबले म प्रेम गर्छु, श्रद्धा गर्छु, किनभने हाम्रो चिनजान यतिका धेरै वर्ष भइसक्यो। कार्यक्रममा पो हामी आज प्रथम पटक भयौँ त, तर एक किसिमको प्रेम श्रद्धा, एक किसिमको सबै सामिप्यता त छ नि त हामीसँग। अब यसलाई चाहिँ के हाम्रो फेरि बिहा हुन्छ भन्ने त भएन नि त,
किनभने तपाईँसँग पछि लाग्ने युवतीहरू त धेरै हुन्छ नि त, किनभने तपाईँ देश विदेशमा जताततै घुम्नुहुन्छ,
होइन। पछि लागे घुमेको छु, पटकौँ पटक पनि गएको छु, जस्तो हङकङै 23औँ पटक गएँ, साउथ कोरिया 15 पटक गएँ, अमेरिकाकै 5औँ पटक भइसक्यो। तर यो अर्थ होइन कि
किनभने विश्व घुम्नु भएको छ तपाईँले।
घुम्ने मान्छेलाई मन पराइन्छ भन्नु, मलाई घुमेर मन पराएको होइन होला कि मेरो सृजनालाई मन पराउनु भएको उहाँहरूले। म त्यति ह्यान्डसम पनि छैन, तर एउटा चिज चाहिँ म इमान्दारिताका साथ काम गर्छु चाहिँ म एकदम सत्यको पक्ष चाहिँ लिन्छु।
तपाईँको
अब त्यो चिजलाई मन पराउनुहुन्छ, मन पराउने मैले सबै ब्याउनु,
किनभने करिश्मा मानन्धरको तपाईँलाई थाहा छ ब्युटी अझै पनि चर्चाको विषय बन्छ,
म त्यसलाई श्रद्धा गर्छु।
राजेश हमालको व्यक्तित्वको अझै पनि चर्चा हुन्छ, अनि राजेश पाल राईको हुँदैन।
छ
त्यो पनि छैन आजको दिनमा मार्केटमा, छैन बजारमा।
त्यो तपाईँहरू जस्तो समीक्षक पत्रकार मित्रहरूले आरामले भन्ने चिज हो। म यो लेभलमा छु, म यो काम गरिरहेको छु।
तपाईँ नम्बर 1 गायक होइन।
अब त्यो कान्तिपुर एफएमले दिइरहनु भएको छ, त्यो किताब दिइरहनु,
अनि किनभने आजको दिनमा तपाईँले छ नि राजेश पाल राई भनेको यो गायक क्षेत्रको किङ हो भनेर भन्नुहुन्छ
त्यो स्नेहले मलाई त्यो पगरी पनि दिनुभएको छ। तर मैले आफूले आफूलाई कहिले पनि भनेको छैन ऋषि सर म यो बादशाह, म आफूलाई म एउटा कामलाई विश्वास गर्छु, सिर्जनालाई विश्वास
तपाईँले भन्नुभएको छैन कहिले पनि आफूलाई। तर राजेश पाल राईले चाहिँ कतिपय ठाउँमा म किङ हुँ गायन क्षेत्रको भनेर भन्नुभएको छ अरे।
छैन। म असल नागरिक बन्ने, असल गायक बन्ने, नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा
तपाईँले त्यो किसिमको छ आफ्नो व्यक्तित्वको चर्चा परिचर्चा र बहस गर्नुहुन्छ अरे। सबै कुरा मै हुँ, मसँग बाहेक अरूसँग कुनै पनि कुरा छैन।
त्यस म यति चाहिँ विश्वास गर्छु कि होइन, म चाहिँ यो हामी गर्न सक्छौँ, तर म मात्रै यो गर्न सक्छु भनेको छैन मैले।
गायक, मैले गायन क्षेत्रको कुरा गरेँ,
त्यही चिज त गायनमै आयो नि। म मात्र हुँ, म मात्र गरिरहेको छु र म मात्रै गर्न सक्छु भनेको छैन मैले। हामी गर्न सक्छौँ, कोही कोही पनि।
अरूले भन्नु पर्यो नि त राजेशपाल राईको बारेमा, आफै भनेर हिँड्ने त।
कहाँ भनेको छु मैले? प्रमाण ल्याउनुहोस्, जनता जान्न चाहन्छ।
तपाईँले धेरै ठाउँमा स्टेजमा भन्नुभएको छ, मञ्चमा भन्नुभएको छ, गीत गाउँदाखेरि भन्नुभएको छ राजेशपाल राईजी।
कहाँ सुन्नुभयो, कहाँ भने मैले? जनता जान्न चाहन्छ भनेको छैन मैले। के भन्छु भने नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउँ, प्रतिस्पर्धा गर्न सक्ने खालका सङ्गीतहरू सिर्जना गरौँ। हामीसँग यति धेरै गीतहरू छ जुन चिजहरू यति महत्त्वपूर्णका साथ बाहिर लान सकिन्छ र त्यो महत्त्वपूर्णका साथ हामीले प्रस्तुत गर्न सकिन्छ, त्यो चाहिँ भन्छु म पटकको पटक।
उसो भए एउटा गीत गाउनुहोस्, तपाईँ राम्रो गीत गाउनुहोस्, युवतीको लागि गाइदिनुहोस्, प्रेमिकाको लागि गाइदिनुहोस्।
अब ऋषि दाइ म यहीँनिर सुन्न।
किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, दर्शन हो ओ दर्शन, दर्शन, हो दर्शन, दर्शन नमस्ते।
अरे वाह,
दर्शक, आज हामी देशको एउटा सेलिब्रेटीसँग छौँ, अत्यन्त लोकप्रिय कलाकार गायक राजेशपाल राईसँग छौँ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
आज हामी युवतीको कुरा गर्छौँ। युवतीको तपाईँलाई मनपर्ने कुरा के हो ठ्याक्कै भन्नुहोस् त। अविवाहित युवकले त व्याख्या गर्नु पर्यो नि।
इमान्दारिता, साधारण साधारण विचार।
तपाईँलाई कस्तो किसिमको युवती मनपर्छ?
मैले भने
ब्युटी, ब्रेन दुवै भएको कि?
मलाई ब्युटी नै चाहिन्छ भन्ने पनि छैन, धनी नै चाहिन्छ भन्ने पनि छैन।
तर तपाईँ राम्री युवतीको पर्खाइमा त हुनुहुन्छ नि।
छैन, म छैन छैन, त्यो म सौन्दर्यतालाई विश्वास गर्दैन। सौन्दर्य त सबै सौन्दर्य
सुन्दरता तपाईँको लागि प्राथमिकता पर्दैन कहिले पनि। क्लियर कट भन्नुहोस् है,
प्राथमिकता पर्नु राम्रो हो त्यो, तर म सौन्दर्य आफ्टर 40 रिङ्कल चाउरिन्छ
किनभने ब्युटीको तपाईँ प्रशंसक हो,
हो। सुन्दरताको त हरेक मान्छे प्रशंसक हुनुपर्छ, त्यो एकदम राम्रो चिज हो।
विश्वमा जसले पनि प्रशंसा गर्छ सुन्दरताको।
राम्रोसँग ब्रेन
तपाईँले खोजेको जस्तो युवती तपाईँले पाउनु भएन।
पाएको पनि छैन मैले,
सुन्दरता भएको, बौद्धिकता भएको, शालीन, शिष्ट।
हरेक चिज त नपाइएला होइन, हरेक चिज त खोजेर चाहेर हुने चिजहरू होइन नि त।
स्कुल जीवनमा तपाईँले कसैलाई मन पराउनु भएको थियो?
वान साइडेड लभ गरियो होला, तर उसलाई थाहा थियो कि थिएन, अब त्यो मन पराइयो हो।
त्यो आज खुलासा गर्नुहोस्। तपाईँले कसैलाई मन पराउनु भएको थियो स्कुल जीवनमा? अनि कलेज जीवनमा
कलेज जीवनमा त्यति त्यो ध्यान गएन, अलि स्ट्रगल थियो। मेरो पापा मम्मी यहाँ हुनुहुन्थेन, आफन्तहरू पनि त्यति काठमाडौँमा हुनुहुन्थेन, थोरै दुःख थियो, त्यो कारणले त्यतातिर ध्यान गएन खालि।
तपाईँले निकै सङ्घर्ष गर्नुभयो जीवनमा।
एकदम एकदम
तपाईँ खोटाङमा जन्मिएको एउटा कलाकार, आज राष्ट्रव्यापी रूपमा तपाईँको प्रभाव छ गीत र सङ्गीतमा, स्वरमा।
हो। Thank you.
अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँको घर माओवादीले जलाइदिएको हो।
माओवादी मित्रहरूले घर जलाउनु भएको,
देशमा यतिखेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ,
उहाँलाई बधाई, हार्दिक बधाई।
तपाईँको कुनै कम्प्लेन छैन।
मैले त उहाँहरूलाई पटक पटक भनेको छु र प्रेस गिफ्ट मेरो पापा जिल्ला सभापति, खोटाङ जिल्लाको पूर्व जिल्ला सभापति हुनुहुन्छ रत्न राई, उहाँहरूकै कारणले विस्थापित भएर युके पनि जानुभयो। यहाँ बसाइ अलि गाह्रो पनि भयो, तर त्यही जनताहरू, त्यही समाज आज मेरो पापालाई खोजिरहनु भएको।
तपाईँ द्वन्द्वको शिकार भएको कलाकार,
मलाई त भएन, घरमा एट्याक गरियो,
प्रचण्डलाई भेट्नु भएको छ, के भन्नुभयो प्रचण्डले?
भेटेको छु। उहाँले यो विषयमा ठ्याक्कै कुरा राख्नु पाएको छैन, बरु बाबुराम भट्टराईजीसँग कुरा राख्ने चाहिँ मिल्यो।
मौका मिल्यो
हो, महरा दाईसँग युकेमै भेटेको थिएँ।
कृष्णबहादुर महरासँग, अहिले देशको उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ।
हो, उहाँ आउनु हो।
ऋषि दाइ, मलाई नि केही कुरा सोध्नु मन लाग्यो, कति हजुर मात्र बोलिराख्नु भयो नि त, मलाई पनि उहाँको गीत सुन्न कति इच्छा थियो,
सोध्नुहोस्।
ओके,
आज भेट भयो, साह्रै खुसी लाग्यो।
thank you.
हजुर खोटाङमा जन्मिनु भएको है, अनि तपाईँ यहाँ काठमाडौँ आउनुभयो, कस्तो स्ट्रगल गर्न गाह्रो भयो कि भएन?
हो हो, स्ट्रगल भन्ने नै त्यसै गाह्रो हुन्छ, त्यो हरेक व्यक्तिले गर्नुपर्छ भन्ने पनि छैन, गर्नै पर्दैन भन्ने पनि छैन।
हजुर, यो गीतको सेक्टरमा अलिकति अहिले चाहिँ विकृतिहरू फैलेको जस्तो सुनिन्छ होइन, तपाईँहरूले पनि सुन्नुभयो होला।
हजुर, हो,
यसमा चाहिँ खास गला कला चाहिने हो कि अलिकति रूप पनि चाहिन्छ यताउता भन्ने कुरा पनि सुनिन्छ, यसमा के छ तपाईँको?
होइन, यस्तो हुन्छ, कला र सिर्जना क्षमता प्रतिभा त त्यो चाहिन्छ नै।
हजुर हजुर
तपाईँको कस्तो हुन्छ भने एक दिन तपाईँ हिट भए जस्तो, एक किसिमको भ्युअर्स बढे जस्तो लाग्ला रूप रङले, तर अन्ततोगत त्यो फिल्टर भएर जान्छ।
हजुर हजुर
मैले राम्रो चिज, म तपाईँलाई उदाहरण दिन्छु, तपाईँ आज सुन र फलाम माटोमुनि गाड्नुहोस्, 10 वर्षपछि खोतलेर हेर्नुहोस्, फलामको दाम गाड्दा तपाईँको 5 रुपियाँ थियो भनेदेखि त्यो 10 वर्षपछि खोतलेर हेर्दा त्यसको दाम 50 पैसा भएर जान्छ।
हजुर।
सुनको दाम आज गाड्दा 55,000 तोला थियो भने 10 वर्षपछि खोल्नुहोस्, त्यसको दाम 80,000 भएर जान्छ। भनेको मतलब राम्रो चिजलाई कसैले कसैले दबाएर पनि सकिन्न र एक किसिमको देख्दा अलि रङ जस्तो, रूप रङले जस्तो देखिन्छ, तर त्यो टिकाउ हुन्न।
अब यहाँ सधैँ हजुरआमा हुनुहुन्थ्यो होइन, म पनि गाउँमा बस्थेँ, तेरो पनि स्वर छ, ऋषि दाइलाई जा भेट, अनि आज कोही आउन सक्नुहुन्छ है
हो, तपाईँ कहीँ न कहीँ स्टार त हुनुहुन्छ होला। ऋषि धमलाजीको साथ पाएपछि हरेक नेताहरू मन्त्री बनेका छन्, कोही के बनेका छन्, कोही नायक बनेका छन्, कोही के बनेका छन्, कोही के,
भन्नुभएको थियो। अब मैले पनि गीत गाएँ, तपाईँलाई कस्तो लाग्यो त गीत गाउँदाखेरि?
तपाईँ केही हुनुहुन्छ होइन? स्वर अत्यन्तै राम्रो छ तपाईँको, मेहनत।
ल आज दुवैजना मिलेर एउटा गीत गाउनुहोस्।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला,
क्या बात, कहाँबाट खोजेर ल्याउनु भयो नातिनीलाई? क्या बात, क्या
तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
बात, राम्रो स्वर।
हुन्छ त?
उसो भए उहाँलाई तपाईँले गायन क्षेत्रमा ल्याउन सक्नुहुन्छ राजजी।
म त सिङ्गर हो, सहयोग हेल्प गर्न सक्छु मैले, म ल्याउने दोहोऱ्याउने
धेरै प्रतिभाहरू आउँछन् होला नि तपाईँलाई भेट्नको लागि,
अब धेरै आउनुहुन्छ, त्यो एक किसिमको रेस्पेक्टको होला, तर
मलाई गायक बनाइदेऊ, गायिका बनाइदेऊ भनेर, नायिका बनाइदेऊ भनेर आउँदैन नि तपाईँलाई, नायक बनाइदेऊ भनेर, मोडल बनाइदेऊ भनेर।
मोडल बनाउ आउनुहुन्छ, त्यो सामान्य प्रक्रिया जस्तो पनि लाग्न थाल्यो। यदि उहाँसँग क्षमता छ, छु, धेरै छ मेरो सङ्ग्सहरू युट्युबमा सर्च गर्नुभयो भने धेरै खेलेको छु मैले।
तपाईँले मोडलिङ पनि गर्नुभएको छ जीवनमा धेरै ठाउँमा। तपाईँलाई मनपर्ने गायक चाहिँ को हो त?
पुराना स्रष्टाहरू त सबै मनपर्छ मलाई। नारायण अहिले त्यो प्रतिस्पर्धा म त्यतातिर ध्यानै जान्न, को खो खो कहाँ छ के त्यसरी म हिसाब गणितमा म अघि भने कि कमजोर
अहिलेको कुरा गरेको मैले, तपाईँको प्रतिस्पर्धीको कुरा गरेको। तर तपाईँले प्रतिस्पर्धीलाई पनि हेर्नुपर्छ नि त।
होइन। मैले राम्रो काम गरेँ,
अहिले त खुला बजार छ नि हाम्रो देशमा, राम्रो गीत जसले गाए उसले मन जित्न सक्छ।
मैले राम्रो काम गरेँ भने म श्रोताको मनमा दर्शकको मनमा बस्ने, मैले राम्रो काम गरेँ भने म फिल्टर भएर हराउने हो। त्यो कारणले को को हराउनु भयो, मसँग को को आउनु भएको थियो, को को कहाँ पुगिसक्नु भयो तपाईँलाई थाहा होला आज पत्रकारलाई। मलाई त को काम
उसमा तपाईँ कुनै पनि गायक र गायिकाको नाम लिन चाहनुहुन्न अहिलेको अवस्थामा।
म अहिलेको अवस्थामा होइन,
युवा पुस्ताको कुरा गरेको मैले,
अहिलेको अवस्थामा होइन, सबै राम्रो हुनुहुन्छ, सबै राम्रो।
तपाईँ नै हो सबै सर्वा, तपाईँको दाजुमा कोही पनि आएको छैन,
दाजु भन्ने कस्तो हुन्छ भने राजेशपाल राई त ठ्याक्कै राजेशपाल राई अर्को आउँदैन कि, आउँदै आउँदैन। त्यो चाहेर को आएर खै म राजेश हमाललाई देख्छु, अरू ठाउँ हुनु अरू हुनुहुन्छ होला, आउँदैन।
राज हमाल त अर्को आयो नि त। तपाईँले गीत गाउँदाखेरि, नाच्दाखेरि, मोडलिङ गर्दाखेरि कसैले तपाईँलाई नायकको लागि प्रस्ताव गरेन?
होइन, मैले खेलेँ नि गुन्डाराज चलचित्र खेलेँ, हाम्रै चाहिँ रामबाबु गुरुङ रुद्र गुरुङजीहरूको चाहिँ हिमालयमा भिलेनको रोलै खेलेँ मैले, होइन। धेरै नाचेको विपना थापाजीसँग I'm Nepali Nepali honey you are Nepali, हिरै हिरै।
तर हिरो भएर तपाईँ नम्बर 1 रहन सक्नु भएन।
अब हो त्यो गणितीय हिसाबमा चाहिँ अब यस्तो हुन्छ, कुनै हरेक चिज सफलतै मात्र हात पर्छ भने चाहिँ अनुभव पनि हो, जिन्दगी प्रोसेसिङ हो जिन्दगी, होइन।
तपाईँ गायक मान्छे किन नायक बन्न जानुभयो?
अफर गर्नुभयो एक किसिमको त्यो रोल गरौँ मलाई,
त्यो त असफल भयो नि तपाईँको लागि त आजको दिनमा।
त्यसले मेरो सङ्गीत करियरलाई अप्ठ्यारो पारेको छैन भनेपछि त्यसलाई म असफल मान्दिनँ,
किनभने तपाईँको जुन किसिमको प्रभाव छ नि गायन क्षेत्रमा, तपाईँ नायक बन्न गइसकेपछि त प्रश्न चिन्ह खडा भयो।
म त्यसलाई अनसिक्योर मान्दिनँ। छैन छैन, तपाईँलाई
आज
खोइ त मलाई 3-3 महिना कुर्नुहुन्छ, 4-4 महिना कुर्नुहुन्छ। दहाङ राईजी र प्रियङ्काजीले खेल्नुभएको चलचित्र झोले 9 महिना कुर्नु भएको, तिमी नै मेरो साँझ बिहान हो, म अनसिक्योर छैन नि त, म छैन नि।
गीतमा कुर्नुहुन्छ, गायनमा कुर्छन्, तर नायकको लागि त कसैले पनि कुर्दैन नि तपाईँलाई।
नायकको लागि अहिले पनि कुरा भइरहेछ, खालि काम गर्दा राम्रो गरौँ भन्ने हो।
फेरि पनि नायक भएर जाँदै हुनुहुन्छ।
म डेफिनेटली मेरो जीवनमा चाहिँ दर्शन नमस्ते मेरै जीवनको कहानीमा आउँदैछ त्यो, तर त्यसलाई हामी अन्डर कन्स्ट्रक्सन जस्तै छौँ, हामीहरू सिटिङ बसिरहेको छौँ।
ल ऋषि दाई, हजुरहरू बस्नुहोस्, कुरा गर्दै गर्नुहोस्, होइन म जान्छु है त,
बस्नुहोस्, तपाईँ बसेर भन्दा पनि हुन्छ, मजा हुन्छ। ज्ञान लिनुहोस्, बज्यूले खालि थर्काउनुहुन्छ, नातिनीले ज्ञान लिनुहोस् होइन।
लिइसकेँ मैले।
कलाकार बन्ने लक्षण देखिएको छ।
हजुरआमाले त थर्काउनुहुन्छ, आज सधैँ मैले ऋषि बाबुलाई थर्काउँछु, आज नानी तजा भन्नुभयो, हजुरआमालाई सन्चो
हो
उहाँलाई हिरोनी बनाउनुहोस् न, तपाईँ हिरो बन्दाखेरि
छैन क्या।
के उहाँ हिरोइन नहुने के छ र? हिरोइन हुनुको लागि अभिनय चाहिन्छ, एक्टिङ
के के चाहिन्छ? जीवन्त अभिनय चाहिन्छ।
एकदम। उहाँसँग सायद होला त्यो गायनमा त छ रहेछ कि उहाँ गर्न सक्नुहुन्छ, गर्नुहोस्, देखाइदिनु, गर्नुहोस्, केही एप्रोच राख्नुहोस्, ऋषिजीलाई राख्नुहोस्, दाइलाई।
गरौँ त अभिनय, के को बारेमा गर्नु?
होइन, तपाईँलाई राख्नुहोस्, तपाईँ अविवाहित हुनुहुन्छ।
तपाईँसँग राख्नु न, हिरो तपाईँ हुने भएपछि त तपाईँसँग राख्नु पर्यो नि त।
तपाईँ पुरै इन्ट्रेस्टेड के हो यस्तो एट्याकै हो?
हजुर, इन्ट्रेस्टेड।
भन्नुहोस् कसरी चाहिँ तपाईँको बोयफ्रेन्डलाई I love you भन्नुहुन्छ, सिकाउनुहोस् मलाई।
तपाईँले भन्नु न बरु, मलाई भन्नु न।
मैले त जिन्दगीमा अहिलेसम्म त I love you भन्नु नसकेर नै मेरो बिहा भइरहेछ।
तपाईँले कसैलाई अहिलेसम्म I love you भन्नुभएको छैन त?
त्यस्तो पक्कै छैन, पक्कै
मनमा नै भन्नुभएको छ।
त्यसो भए उहाँले I love you भनेपछि हुन्छ त बिहे?
भन्दैन, बिहेतिर नजानु।
होइन, आज हामी बिहेकै बारेमा बहस गरौँ न।
ए तौबा तौबा, ए होइन, I love you भन्नु सक्नुहुन्छ, मैले तपाईँलाई thank you भनिदिन सक्छु। अब त्यसमा तपाईँ यति साह्रो नसोचिहाल्नुहोस् कि तपाईँ I love you भन्नुभयो, राजेशपाल यति इजी छ कि तपाईँसँग बिहा गरिहाल्छु, छैन।
तपाईँले विवाह गरिहाल्नुपर्छ। तपाईँलाई केही समय लाग्छ सोच्नको लागि।
सोच्न त लाग्छ नि, विवाह एकपटक गरिन्छ, जीवन एकचोटि बाँचिन्छ, जीवन मृत्यु एकचोटि हुन्छ। हो, विवाह कहिलेकाहीँ मान्छेले बहुविवाह, त्यो त्यही कारण त कानुनले वर्जित छ त, त्यो गर्नु पाइँदैन, बहुविवाह भनिन्छ त। बिहा पनि खास जीवनमा एकपटक नै गरिने चिजहरू हो।
तपाईँ एकपटक नै विवाह गर्नुहुन्छ जीवनमा,
एकदम निश्चिन्त रहनुहोस्, हुँदैन।
त्यसमा तलमाथि हुँदैन। यो तपाईँको उद्घोष हो,
उद्घोष मात्र निर्णय मेरो एक किसिमको के भन्छ कमिटमेन्ट पनि।
खुलासा पनि हो। एक वर्षभित्र बिहा गर्नुहुन्छ, केटी पाउनुभयो भने उसमा तपाईँले भने जस्तो युवती नपाएर तपाईँको विवाह भएन।
1-2 वर्ष।
यो कार्यक्रम मार्फत तपाईँले भन्नुहोस्, म विवाह गर्न चाहन्छु, युवती मलाई चाहियो भन्नुहोस् त आज तपाईँ।
तपाईँ उटपटाङ कुरा किन गर्नु?
होइन, कुरा होइन, यो वास्तविकता हो। तपाईँ जस्तो आजको दिनमा छ नि एउटा गायक राजेशजीलाई आज चाहने युवतीहरूले आएर भन्छन् नि त म विवाह गर्छु भनेर, तपाईँले भन्नु पर्यो नि त।
मैले बिहा गर्छु, मेरो व्यक्तिगत निर्णय हो, हैन? डेफिनेटली कहीँ कहीँ फेसबुक इनबक्समा, इन्स्टाग्राम इनबक्समा त उहाँहरूले या मोबाइल इनबक्स एसएमएसमा त
अहिले भनेको मैले आज घोषणा गरिदिनुहोस् भनेको मैले, म विवाह गर्न चाहन्छु आउनुहोस्।
मैले त भनिरहेको छु, आउनुहोस् आउनुहोस्, म चाहन्छु भनिरहेको छु। मेरो आशय त्यही नै हो, म अविवाहित बस्दिनँ जीवनभर, म विवाह गर्छु। म सामाजिक संरचना, यो होइन कि फेरि म असामाजिक छु अहिले, होइन, म सामाजिक संरचनाभित्रै छु, चाहिँ कानुनभित्रै छु, पारिवारिक कानुनभित्र जसले चाहिँ बिहा गर्नुपर्छ। मेरो
परिवारमा तपाईँलाई दबाब होला विवाह गर्नको लागि,
छ प्रेसर कि उहाँहरूको प्रेसरमा चाहिँ हाम्रै कास्टको भन्ने पनि छैन, कुनै ब्राह्मण क्षेत्री इन्टरकास्ट पनि हुनुपर्छ, विदेशी पनि हुनसक्छ, त्यसमा उहाँहरू स्वीकार छ परिवारलाई,
इन्टरकास्ट विवाह गर्नुहुन्छ तपाईँ, विदेशमा बस्ने नेपाली के साँच्चीकै विदेशी?
विदेशी नै पनि हुनसक्छ नि। त्यसमा त माया प्रेम भन्ने चिज त कसले देखेको छ?
तपाईँ धेरै विदेश जानुहुन्छ, विदेशीहरूले पनि तपाईँलाई मन पराउँछन्, तपाईँको हेयरस्टाइल त्यस्तै छ,
कहीँ न कहीँ मेक्सिकनहरू भेट्छु म। हेयरस्टाइल त नेपाली नै छ, हेयरस्टाइल त नेपाली र कुइरे भनेर कसरी चिन्ने?
खैरो खैरो छ नि त।
ए ओके, तर नेपाली चाहिँ दौरा सुरुवाल लगायो भने चाहिँ नेपाली हुन्छ र अर्को लगायो भने चाहिँ कुइरे हुन्छ, केसमा पनि खैरो र कालो हुँदो रहेछ होइन? ओके ल बुझेँ, यसपाला धमलाको हमला आएर बुझेँ मैले।
दर्शक, आज हामी देशको सेलिब्रेटीसँग छौँ, राजेशजीसँग छौँ, विशेष कुराकानी गर्दैछौँ, रोचक कुराकानी गर्दैछौँ र उहाँको विभिन्न पाटाको बारेमा हामी गहिराइमा गएर छलफल गरिरहेका छौँ र आगामी गीत र सङ्गीतको यात्राको बारेमा उहाँसँग केही समय विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला।
विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब सुरु हुन्छ धमलाको हमला। देशको कलाको बारेमा, संस्कृतिको बारेमा, गीतको बारेमा, सङ्गीतको बारेमा, चलचित्रको बारेमा, राजनीतिको बारेमा, हामी आर्थिक एजेन्डाको बारेमा पनि छलफल गर्छौँ यो कार्यक्रममा।
एकदम गर्नु
आज तपाईँको गायन क्षेत्रको बारेमा हामी कुरा गर्दैछौँ। तपाईँले विवाह गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, सोच हो र तपाईँलाई दबाब पनि हो।
हो, एक हिसाबले शुभचिन्तक परिवार, एक किसिमको साथीभाइले यो चिन्ता राख्नु मप्रतिको माया नै हो यो, यसलाई म मायाकै रूपमा लिन्छु, ससम्मान नै लिन्छु। तर कहिले हुन्छ भनेर किटान मात्र गर्न सक्दिनँ भन्ने मात्रै आशय हो मेरो।
चाहना भयो भने जहिले पनि विवाह हुन्छ राजेशजी।
कहाँ हुँदो रहेछ र खोइ त मैले चाहना राखिरहेकै छु कि म बिहा गर्दिनँ भनेकै छुइनँ कहिले पनि।
लो अब तपाईँ भनिदिनुहोस् जाँदा जाँदै।
मलाई पनि हिरोइन बन्न मन लाग्छ, किनभने
अब एक्टिङ देखाउनुहोस्, उहाँलाई त थाहा होला पारिवारिक मान्छे, मैले त तपाईँको एक्टिङ ए हो एक
मलाई थाहा छैन। तिमी त मैले हेर्ने संसार हौ, तिमी बिनाको जिन्दगी त म साँच्चै कल्पना पनि गर्न सक्दिनँ। तिमी त मेरो जीवन हौ, मेरो विश्वास किन गर्दैनौ? तिमी बिनाको जिन्दगी पनि म कल्पना पनि गर्न सक्छु होला र। त्यसैले बिन्ती छ, मलाई छोडेर नजाऊ। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
अनि तपाईँ एक्टिङमै हुनुहुन्छ कि पक्का मलाई नै त्यतै हुनुहुन्छ?
म एक्टिङमै छु।
ओ
ल राम्रो अभिनय गर्नुभयो।
एकदम एकदम राम्रो। तपाईँको त्यो टोन वाइज हुन्छ नि, डायलग वाइज टोन हुन्छ नि, त्यो अत्यन्त त्यो पनि मिठो रहेछ।
Thank you so much.
तपाईँलाई स्वागत छ। कहीँ न कहीँ तपाईँलाई आवश्यक परेको खण्डमा मैले सहयोग गर्ने हात तपाईँको लागि अगाडि छ।
उस भए राजेश राईले आज तपाईँलाई मन पराउनु भयो,
मिन्स मन पराए मिन्स उहाँको एक्टिङलाई, उहाँको कलालाई, उहाँको एक किसिमको स्वरलाई मैले रेस्पेक्ट गरेँ।
सम्मान गर्नुभयो, अनि तपाईँले उहाँलाई मन पराउनु भयो?
हो।
होइन, ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
उहाँको गला छ होइन, उहाँको गला छ, उहाँको कला छ, मन नपर्ने भन्ने हुँदैन। मन पर्दैमा बे नै गर्नुपर्छ भन्ने हुन्छ र?
उसो भविष्यमा तपाईँले राजेश राईसँग विवाह गर्न सक्नुहुन्छ?
त्यो पनि नहुने।
सकिँदैन।
म चाहिँ यस्तो छु, फेरि ठोकुवा गर्दिनँ म त्यो बस कुनै पनि चिजलाई मैले नमन पराइरहेको मान्छे, चिनिरहेको पहिलेदेखि त्यही मान्छे व्यक्ति पनि आउनु सक्छ, कोही आउनु सक्छ। मैले अघि पनि भने विदेशी आउनु सक्छ, कुनै जात जाति आउनु सक्ला मेरो परिवारमा।
जस्ट मैले एक्टिङ मात्र गरिदिएको होइन, उहाँको कलालाई म
हो, एकदमै राम्रो।
होइन, वास्तविकता पनि आउन सकिन्छ नि जीवनमा, नसोचेको कुरा हुन्छ, दुर्घटना हुन्छ जीवनमा।
रेस्पेक्ट गर्छु। वास्तविकता भनेको फ्युचरको कुरा हो होइन। तपाईँहरू कुरा गर्दै गर्नुहोस्, बे भन्ने कुरा पछि रहन्छ। त्यही भएर फ्युचर भनेको फ्युचर हो, अगाडि बढ्न दिनुहोस् उहाँलाई।
हस्, thank you, thank you,
राम्रो मनपर्ने केटी आउँछ त्यसपछि बे गर्नुहुन्छ। तपाईँहरू चाहिँ कुरा गर्नुहोस्, म चाहिँ जान्छु। हस् त, नमस्ते, thank you.
thank you, thank you. राम्रो छ तपाईँ एकदमै।
राजजी, अब हामी कुरा गरौँ, तपाईँ गीत गाउनुहुन्छ, महँगो गीत गाउनुहुन्छ है,
हजुर, नेपालको परिवेशमा यसलाई महँगो पनि भन्न सकिन्छ, तर कतिपय अवस्थामा गाउँबाट आएका सृजनशील हातहरू जसले राम्रो काम गर्न चाहन्छ तर उसँग पैसा छैन,
पारिश्रमिक कति लिनुहुन्छ तपाईँ एउटा गीतको?
25,000 लिन्छु, कुनैलाई सितैमा पनि गाइदिन्छु म। फेरि मैले अघि भन्दै थिएँ कुरा टुङ्गिन आँटेको।
विदेशमा जानुहुन्छ, धेरै गीत गाउनुहुन्छ, कति पैसा लिनुहुन्छ?
कुनै अवस्थामा कम स्टेट, कुनै स्टेटहरू कम व्यक्ति छ भने 3 lakhs to 5 lakhs समेत लिन सकिन्छ
त्यो पैसा के गर्नुहुन्छ?
हैन। 5% त त्योबाट उठेको 5% रकम्सहरू त मेरो राजपाल राई फाउन्डेसन, त्यही भएर त मलाई प्रमाणका साथै मैले लिएर आएको छु। मेरो फाउन्डेसनले त्यसलाई शिक्षा गरिबीको लागि काम गरिरहेको छ। अस्ति भूकम्प पीडितको लागि पनि हामीले यो
जति गर्नुपर्छ तपाईँले गर्न सक्नु भएन नि भूकम्प पीडित जनताको लागि।
गरियो हो। यसमा चाहिँ के छ भन्दाखेरि म अरू जस्तो चाउचाउ बाँडेर पानी बाँडेर मैले सहयोग गरेँ भनेर सेल्फी खिच्नेमा म परिनँ, तर जति गरियो मैले
धेरैले खिच्छन्, सेल्फी खिच्छन्, तपाईँलाई थाहा छ होला नि कलाकारहरूले।
होइन, मैले त्यो गरिनँ हो, त्यसमा फरक छ। तपाईँ आज मेरो राजेशपाल राई फाउन्डेसन भन्ने पेज छ, त्यहाँ जानु भने मैले सहयोग गरेका हातहरू, परिवारहरू, मनिता विश्वकर्मा उहाँको नाम, उहाँ अहिले अत्यन्त राम्रो स्कुलमा पढिरहनु भएको छ, त्यहाँको गाउँमा उसको घर भएको थियो, उसलाई अरू कलाकारहरू जस्तो फेरि म त्यसरी जान्न, विरोध पनि गर्दिनँ, घर भन्दिनँ म। हामीले टहरा बनाइदिएको थियौँ, अस्थायी टहरा बनाइदिएका थियौँ। इन्जिनियर कलेजका साथीहरू पनि जानुभएको थियो धेरै। हामी नेपाली चलचित्र निर्देशक समाजका अध्यक्ष चाहिँ दिने टिसीजीको पहलमा थियो, रेड क्रसले पनि सहयोग गरेको थियो, त्यसलाई राजपाल राई फाउन्डेसनले पनि सहयोग गरेको
त्यसो भए तपाईँले गीत गाउँदाखेरि गरिब असहायलाई हेर्नुहुन्छ, दुखीको मनमा बस्न तपाईँ चाहनुहुन्छ।
थियो। एकदम हेर्छु, एकदम। तपाईँ स्टुडियोमा आउनुहोस्, म गरिब छु भन्ने व्यक्तिको मैले गएको छैन भने प्रमाण कसले मैले
तर कलाकारहरूले पैसा नलिकन केही पनि गर्दैनन् भनेर भन्छन् मान्छेहरू, पैसाको लागि जे पनि गर्छन् कलाकारहरूले।
होइन, मैले गरेको छु, होइन होइन, हो कलाकारहरू भन्नुभयो, तर कलाकार कोही कलाकारहरू यस्तो पनि छ भनेर मलाई भन्नुहोस् न, अनि म त्यसमा अस्ति अमेरिका मात्रै के के अधिकारीजीकै कुरा हो, के केजी, राजेश हमालजी, सन्दीप छेत्री, हामी चारजना गोर्खाको स्कुल विद्यालय निर्माणार्थ र शिक्षाको लागि हामीले कार्यक्रम गरेर पैसा पनि अत्यन्तै चाहिँ न्यूनमा काम गऱ्यौँ।
राम्रा पनि छन् कलाकारहरू। तपाईँ के के अधिकारीसँग जानुभयो,
अमेरिका गएर कसले न्यूनमा काम गर्छ?
घुम्नुभयो नि, मोज गर्नुभयो नि।
न किन मोज गर्ने भन्ने त्यसलाई, हाम्रो यहाँ काम छैन भनेको नेपालमा, हामी अरू जस्तो परेन के त्यो एकदमै त्यो
कलाकारहरू बेरोजगार हुन्छन् होइन?
कसले भन्यो बेरोजगार? मसँग टाइम छैन तपाईँको, मसँग समय छैन।
समय छैन तपाईँसँग।
अघि भने नि बिहा गर्नु,
तपाईँ दिनमा कति घन्टा काम गर्नुहुन्छ?
म ढिलो उठ्छु एक,
कति बजे उठ्नुहुन्छ?
म त्यो त सबैलाई थाहा छ, म 12:30 12 बजेतिर उठ्छु
रातभरि के गर्नुहुन्छ तपाईँ?
रातभर। कहिलेकाहीँ इन्स्टाग्राम या मेरो आयोजकहरूसँग भाइबरमा कुराकानी हुन्छ, जस्तो क्यानाडाका आयोजकहरूको उनीहरू ठिक टाइम हुन्छ, गर्दा गर्दै गर्दा गर्दै हेलो लेखेर बाई लेख्नु मिलेन, अनि सन्चै हुनुहुन्छ भन्छ, अनि बाई बाई म सुत्न आँटेँ भन्नु पनि अप्ठ्यारो, हेलो लेखिदिँदा गर्दै नमस्कार दर्शन नमस्ते भन्न थाल्छ, गर्दा गर्दा अर्को आउँछ अर्को आउँछ, त्यो गर्दै यो प्रोग्राममा गर्ने। जस्तो अहिले मेरो सिन्सिनाटी, युएसएको Cincinnati, Oregon, Denver Colorado, South Dakota, यो हरेक ठाउँहरू मेरो
उसो भए घन्टौँ तपाईँ विदेशमा बस्ने नेपालीसँग कुरा गर्नुहुन्छ, आयोजकहरूसँग।
आयोजक ज्यादातर हो। अनि एक हो दिउँसो मैले घाम देखाएको छैन बिहानको, धेरै वर्ष भइसक्यो, अचम्म लाग्ला तपाईँलाई, त्यो सत्य हो।
12:30 बजे उठ्नुहुन्छ दिनमा।
अनि 12:30
अनि विदेशमा जाँदाखेरि के गर्नुहुन्छ?
विदेशमा त झन् झन् त्यही सेड्युल मिल्छ, झन् झन् झन्
अनि कसैले तपाईँलाई बिहान 10 बजे आउनु पर्यो भनेर भन्यो भने के भन्नुहुन्छ?
अनि बिहानको त झन्डै यहाँको 12:30 बज्दा उहाँको राति हुन्छ, ठिकै त्यो टाइम
होइन, नेपालीको कुरा गरेको। भोलि बिहान तपाईँलाई प्रधानमन्त्री प्रचण्डले बोलाउनु भयो, उहाँले तपाईँलाई रिक्वेस्ट गर्नुभयो, किनभने देशको प्रधानमन्त्री प्रचण्डले तपाईँलाई बोलाउनु भयो, 7:30 बजे आउनुहोस् भनेर भन्नुभयो भने तपाईँ आउन सक्नुहुन्छ?
त्यो हो, म परिस्थितिलाई सामना गर्न सक्छु, त्यो कारणले तपाईँहरूको आशीर्वाद माया पाएको छु। म 7 बजे बोलाउनु भने म त्यसलाई अलार्म लगाएर त्यसलाई खुसीका साथ सहर्ष स्वीकार गर्छु।
तपाईँ
तर प्रोजेक्ट के हो, के को लागि बोलाइएको
मस्तसँग खानुहुन्छ राति अनि अबेरसम्म सुत्नुहुन्छ हो?
हो? पहिले
पहिले खुब खानुभयो है, के के खानुभयो जीवनमा?
हो, अब मैले धेरै चिज खाएको छु, जो कतिपय त सेन्सर पनि होला। म डिस्को एडिक्ट हो, प्रत्येक रात डिस्को नगइकन मेरो निन्द्रा लाग्थेन।
डिस्कोमा गएर के गर्नुहुन्थ्यो राईजी?
ड्रिङ्क्सहरू, हार्ड ड्रिङ्क्स पिउने, सिगरेट पिउने या जे अगाडि छ पिउने, जिन्दगीको मजा लिने। अब यो अहिले जिन्दगीको मजा लिइरहेको छैन यो होइन कि, तर त्यति बेलाको एक
जिन्दगीमा धेरै मजा लिनुभयो है,
हो।
धेरै ड्रिङ्क्स खानुभयो, कतिसम्म खानुभयो अनुमान गर्न सकिन्छ?
हो। एक रातमा हामीले, म खेमराज गुरुङजी लगायत केही मित्रहरू हुन्थ्यो पोखराको नासा रेस्टुरेन्टमा, हामीले त्यो सटरै क्लोज, रेस्टुरेन्ट क्लोज गरेर 97,000 समेत खायो
एक दिनमा, एक रातमा।
एक रातमा। हामी बेलुकाको 5:30बाट सुरुवात गऱ्यौँ।
ड्रिङ्क्समा तपाईँ अडिग नै हो।
थिएँ र चुरोट स्मोकिङ म
कति बट्टा चुरोट खानुहुन्थ्यो तपाईँ दिनमा?
6 बट्टा 200 स्टिक्स, 150 स्टिक्स, कहिले 5-6 बट्टा।
5-6 बट्टा चुरोट खानुहुन्थ्यो, सिगरेट खानुहुन्थ्यो,
हजुर हो।
रातभरि सिगरेट र ड्रिङ्क्स खाने।
त्यो सके अब खाँदै गयो, त्यो सकेपछि त्योबाट फेरि अर्को
किन खाने, त्यसमा के मजा हुन्छ?
खै के मजा आउँथ्यो। त्यही त मलाई अब डाक्टरले पनि केही भन्थेन, म युज गर्थेँ, बिराम पनि
तर धुम्रपान र मद्यपान त नगर्नु भनेर भन्छन् नि जीवनको लागि, स्वस्थ जीवनको लागि।
हो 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 हो। तर खै त फेरि नगर्ने मान्छेहरू पनि यो संसारमा राम्रोसँग बाँच्न नसकेको भने।
तपाईँ अस्वस्थ हुनु न आजको दिनमा
म 5-6 वर्ष अस्वस्थ भएर नै सिगरेटहरू छोडेको, यो हातखुट्टा चलेन, यो हजुर अनिदो।
चुरोटले, ड्रिङ्क्सले। त्यही कारणले युवतीहरूले मन पराएन
त्यो पनि कारण हुनसक्छ कि म ड्रङ्कर्स थिएँ या चेन स्मोकर्स थिएँ, सो त्यो पनि कारण हुनसक्छ।
ड्रङ्कर्स।
त्यसमा मैले दुःख मानिनँ। र गिल्टी वाइन पनि खासै खान्न म।
अहिले तपाईँ वाइन मात्रै खानुहुन्छ होइन? अहिले तपाईँको मनपर्ने ड्रिङ्क्स के हो त?
अब त्यस्तो खाँदै खान्न, त्यस्तो छैन त्यस्तो। अब ड्रिङ्क्स नखान्न
कहिलेकाहीँ त खानुहुन्छ तपाईँ, अहिले केही पनि खानुहुन्न।
म। सिगरेट वाइन
तपाईँलाई राम्रो मान्छे बनाइदियो,
कहीँ न कहीँ घटना परिघटनाले चाहिने मान्छेलाई टर्निङ मोड भन्दछ।
किनभने तपाईँलाई थाहा छ, तपाईँ कलाकारको कुरा गरिरहँदाखेरि, गायकको कुरा गरिरहँदाखेरि तपाईँले धेरैलाई चिन्नु भएको छ, जान्नु भएको छ, नारी छाउनु भएको छ राईजी, होइन?
हो हो।
युवतीको तपाईँलाई मनपर्ने अङ्ग के हो?
किन तपाईँ यतातिर जान्छ, यति मिठो कुरा भइरहेको थियो त्यतातिर।
होइन, तर पनि युवतीको कुरा गरौँ न जाँदा जाँदै आज बहस गरौँ न।
मलाई युवतीको आँखा
युवतीलाई खुब हेर्नुहुन्छ तपाईँ,
हेर्दिनँ, यो मनपर्छ भन्ने बित्तिकै चाहिँ ध्यान होइन भन्ने होइन, आशय होइन यस्तो।
तर युवतीको आँखामै पर्छ तपाईँको नजर पनि।
अब कहिलेकाहीँ डाइरेक्टली ढक्क हुँदा त डेफिनेटली सुन्दर युवती कहीँ न कहीँ राम्रो चिजलाई त सबैले राम्रो भन्नै पर्छ नि। थोरै मैले मात्र, म एउटा मात्र पुरुष हो संसारको जसले युवतीलाई हेरिरहन्छ, होइन, सबैले हेरिरहन्छ, तपाईँले हेरिरहनुपर्छ सबैले, तर हेर्ने दृष्टिकोण फरक हुनसक्छ।
तर नियत खराब भयो भने त के काम? तपाईँले के के अधिकारीको कुन कुन कुरा मन पराउनु भएको छ?
हजुर।
के के अधिकारी,
किन तपाईँ त्यता गइरहनुहुन्छ? होइन, उहाँ त राम्रै हुनुहुन्छ, राम्रो कलाकार हो, हिरोइन हो,
उहाँको कुन चाहिँ कुरा तपाईँलाई मनपर्छ, कुन चाहिँ कुरा राम्रो लाग्छ?
इमान्दारिता, निर्दोषपना सबभन्दा मनपर्छ।
अनि रेखा थापाको
उसको एकदम मनमा कुनै पनि कुरा लुकाउँदैन, एकदम direct, open to heart.
Forward,
कति उसलाई घाटा त गएको होला त्यसले, तर हामीसँगको मित्रतामा त्यसले घाटा छैन।
प्रियङ्का कार्कीको तपाईँलाई मनपर्ने तीनवटा नायिका हो नि त, होइन?
हो, ज्यादा सङ्गत छ भन्नु खोजेको, नायिका त सबै मनपर्छ,
उहाँहरूसँग निकट सम्बन्ध छ तपाईँको।
अत्यन्तै निर्भर अरूसँग
अहिलेसम्म प्रेम चाहिँ परेको छैन कोहीसँग, नायिकाहरूसँग।
त्यतातिर छैन।
प्रियङ्काजीको सबै राम्रो छ, एक्टिङ राम्रो छ उसको, उसलाई लगाउने कपडाहरूको चोइस, डान्स,
तपाईँ भविष्यमा के भन्न चाहनुहुन्छ?
राम्रो सिङ्गर, असल नागरिक, दुईटा चिज भन्न चाहन्छु।
राजनीतिमा जान चाहनुहुन्न?
नेपाललाई जान पनि सक्छु,
कुन पार्टीमा?
पार्टी छैन। मेरो पापा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो र पञ्चायतकालीनमा जिल्ला विकास सदस्य 30 वर्ष पञ्चायतकालमा 25 वर्ष खानुभयो पापाले।
भोलि नेपाली कङ्ग्रेसमा जान चाहनुहुन्छ तपाईँ?
कुनै पनि पार्टीले
अफर गर्यो भने,
अफर गरेको खण्डमा जान सकिन्छ, कुनै पनि पार्टी हो।
कुनै पनि पार्टीले तपाईँलाई राजनीतिमा अफर गर्यो भने तपाईँ जानुहुन्छ।
हो
यो अन्तिम कुरा हो। युवतीसँग तपाईँको राम्रो सम्बन्ध छ। अहिलेको अवस्थामा तपाईँ जस्तो पर्फेक्ट गायकको लागि छ नि
हजुर।
यौन भनेको तपाईँको बारेमा अहिले जसरी चर्चा हामी गरिरहेछौँ नि, तपाईँले जुन किसिमको व्यक्तित्व नेपाली समाजमा बनाउनु भएको छ नि, त्यो कतिको आवश्यकता छ?
यौन जो गोप्य अङ्गमा छ भने रिङ खोप्ने नै मैले हो।
किन खोप्नुभयो तपाईँले गोप्य अङ्गमा रिङ?
मलाई कि त्यो एक किसिमको लयमा, तर त्यसको इन्फेक्सन भइसकेपछि पछि त्यसलाई सर्किसिजम भनिन्छ।
के कारणले? गोप्य अङ्गमा त्यो किन गर्नुभयो?
अब मेरो त्यो उत्साह हो एक किसिमको,
त्यसले के फाइदा भयो तपाईँ?
त्यही त उत्साह पर्छ, त्यो थाहा भएन। तर त्यसको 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 गलत काम थिएन, त्यो कतिपय लगाउँदो रहेछ, तर त्यो 2 महिनापछि इन्फेक्सन भएर सर्किसिजम भन्छ, त्यो मुस्लिम समुदायले सर्किसिजम गर्नुहुन्छ।
त्यो गलत काम गर्नुभयो तपाईँले।
अहिले मेरो चाहिँ त्यस्तो छ, सर्किसिजम पनि झन्डै झन्डै नेपालमा प्रथम गर्ने व्यक्ति म नै हो। अब मुस्लिम उहाँहरू त आफ्नो आस्थाको कारणले गर्नै पर्यो, मेरो म अर्को धर्म भइकन
उसमा तपाईँसँग आजको दिनमा यौन दुर्लभता छैन?
होइन, म त पर्फेक्ट म्यान हो, त्यसमा कुनै हजुर, तर भर्जिन हो म।
पर्फेक्ट हो, भर्जिन हो तपाईँ, कसले विश्वास गर्ने?
अब विश्वास गर्नु नगर्नु, विश्वासमा अडेको छ संसार।
उसमा आजसम्म तपाईँ भर्जिन हो, यौन दुर्लभता छैन, पर्फेक्ट हुनुहुन्छ।
Perfect man, perfect man, no doubt. तपाईँलाई 2 वर्षभित्रमा थाहा हुन्छ।
Thank you so much Rajpal Raiji, समय दिनुभयो तपाईँलाई।
Thank you, thank you.
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कठैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।